गाइज, देख्न सक्नुहुन्छ, अहिले चाहिँ इभिनिङको बाहिरको लुक्स भ्यू ल हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ छ। अमेजिङ गाइज।
जनवरी 1 तारिकबाट गाइज, जनवरी 1 तारिकबाट अहिलेसम्म आज डे 117 डेसम्म आउँदाखेरि 8 घन्टा कम्प्लिटली म सुतेको छैन। अनेस्टली कुरा गरिरहेको छु तपाईँहरूसँग है। सो किन भन्दाखेरि यो जुनुन, यो जोस, यो जाँगर जुन छ, यो चाहिँ सबै तपाईँहरूको then हो guys. Thank you very much भन्न चाहन्छु अगेन है। यसरी चाहिँ मैले चाहिँ मेरो 24 आवरलाई एकदमै बिजी टाइट बनाएर चाहिँ एक मिनट पनि वेस्ट नगरिकन सबै कुराहरू चाहिँ म के गरिरहेको छु त, इन्भेस्ट गरिरहेको छु। हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चैमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 117 of 365 days guys है। 117 दिनमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। जनवरी 1 तारिकबाट सुरुवात गरेको हाम्रो चाहिँ जुन जर्नी छ, सो आज चाहिँ आएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ April 27 guys. April 27 means it's 117 days. Wow, amazing achievement guys, with your love and support, care. Thank you very much for everything है। सो गाइज, सदाको जसरी आज मैले स्टार्ट गरिसकेको छु हाम्रो दिन है। देख्न सक्नुहुन्छ विथ ब्ल्याक कफी गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज। सो यस गाइज, आज जाँदैछु दोहा फेस्टिभल सिटी। मैले हिजो हजुरलाई भनिसकेको थिएँ है। आज दोहा फेस्टिभल सिटी जान्छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु गाइज, एज युजुअल है। Thank you very much. Stay tuned guys, keep watching, keep loving, share, like, comment, subscribe गरेर चाहिँ साथ सहयोग सपोर्ट गर्न नभुल्नु होला। फ्यामिलीमा जोडिन चाहने जति पनि साथीभाइहरू हुनुहुन्छ, हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। जति पनि साथीहरू जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है त। सो गाइज, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quote update गरिसकेको छु। र आजको मोटिभेसन के छ भन्दाखेरि डिसिप्लिन सार्पन फोकस भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अनुशासनले ध्यानलाई चाहिँ एकदमै तिखो बनाउँछ, सार्प बनाउँछ, अथवा फोकस जुन हुन्छ हाम्रो, जुन केन्द्रित, ध्यान केन्द्रित जुन हुन्छ, त्यसलाई चाहिँ अनुशासन भएर चाहिँ हामी लाग्यौँ भने डेली बेसिस रूपमा चाहिँ हामीले अनुशासनपूर्वक चाहिँ हामीले हरेक काम कारोबारहरू गऱ्यौँ भने हाम्रो चाहिँ के हुन्छ त, सक्सेस हुने चान्सेस बढी हुन्छ। हाम्रो फोकस एकदमै सार्प तरिकाले चाहिँ अगाडि बढ्छ भन्न खोजेको है त गाइज। राइट, सो आजको मोटिभेसन पनि सुन्नुभयो। आजको दिन 117 of 365 days guys. I'm so excited to explore today what's gonna happen. मलाई थाहा छ जति जसरी अहिलेसम्म हाम्रो दिनहरू बितिरहेको छ, यसरी नै हाम्रो दिनहरू सक्सेसफुल्ली बित्नेछ है guys. Right, so yes, let's get started guys. Have a good day ahead. सबैजनाको दिन शुभ रहोस् गाइज है त। राइट।
गुड मर्निङ गाइज, देख्न सक्नुहुन्छ अर्ली मर्निङ 7 बजे, 7:30 बजे यस्तो घाम लागिरहेको छ। ल हेर्नुहोस्, घाम पुरै चर्किरहेछ गाइज है, घाम एकदम चर्किरहेछ। म अहिले जाँदैछु ड्युटी है, ट्रान्सपोर्टेसनको वेटिङमा छु। देख्न सक्नुहुन्छ म चाहिँ ट्रान्सपोर्ट कुरेर बसिरहेको छु यहाँ गाइज है। देख्न सक्नुहुन्छ अहिले अब चाहिँ गर्मी सुरु भएको महसुस भइरहेछ, बाहिर निस्किँदा बित्तिकै वाप्पा भइसक्यो है। सो यस गाइज, अब मिडल इस्टतिर गर्मी सुरु भयो है। हजुरहरूलाई म पहिला पहिला पुरै पानी आइरहेको देखाउँथेँ, अब अहिले चाहिँ पुरै अब पसिना आएको देखाउनु पर्ने हुन्छ है त। Right guys, so stay tuned guys. देख्न सक्नुहुन्छ अब आज के हुन्छ कसो हुन्छ। हिजोको भ्लग कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। एकदमै राम्रो भ्लगहरू भइराखेको छ डेली बेसिस है। बिस्तारै बिस्तारै सबै कुराहरू प्रोग्रेस हुन्छ। त्यही त गाइज, एक्सपिरियन्स हो कि, एक्सपिरियन्स म्याटर गाइज एभ्रिवेयर है। Experience is the key guys, all about है। सक्सेसको चाहिँ फर्मुला भनेको के हो त? एक्सपिरियन्स है गाइज। मेरो बुझाइमा सक्सेसको फर्मुला भनेको, सक्सेसको ब्लु प्रिन्ट भनेको अथवा जेसुकै भन्नुहोस्, त्यो भनेको के हो त? एक्सपिरियन्स है। सो आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि गर्दै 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 काम गर्दै गर्दै एउटै चिजमा मजाले कन्टिन्यू काम गरिसकेपछि के हुन्छ त? त्यो चिजमा चाहिँ बानी कन्फिडेन्ट राम्रो हुन्छ होइन, बानी लाग्छ। त्यो सबै कुराहरू भइसकेपछि के हुन्छ त? ह्याबिट भइसकेपछि के हुन्छ त? डिसिप्लिन मेन्टेन भइसकेपछि सक्सेस हुन्छ मान्छे। सो त्यो कारणले गर्दाखेरि चाहिँ म सक्सेसको फर्मुला अथवा सक्सेस टिप्स कसैलाई यदि चाहिएको छ, कसैले मसँगबाट माग्छ भने म चाहिँ के भन्न चाहन्छु भने कन्टिन्युटी, कन्सिस्टेन्सी अनि त्यसपछि तपाईँको डिसिप्लिन है। Discipline guys, discipline, discipline, discipline and experience matter the most. Right, so yes guys, let's go, let's go and let's go.
मर्निङ साथीहरू, देख्न सक्नुहुन्छ म अहिले दोहा फेस्टिभल सिटीमा आइसकेको छु है। ल हेर्नुहोस्, बिहानको चाहिँ मौसम यस्तो चाहिँ नि छ, घाम चर्किसकेको छ गाइज है। एका बिहानै यस्तो घाम चर्किरहेछ। यसको मतलब के हो भन्दाखेरि चाहिँ अब बिस्तारै रूपमा चाहिँ समरको आगमन हुँदैछ है, गर्मी पलाउँदैछ गाइज, गर्मी। सो हजुरहरूलाई म यो निमको बुटो देखाउन चाहन्छु, कस्तो मौलाउँदो निमको बुटो छ यहाँ है। पहिला पहिला निमको बुटो मैले तपाईँलाई देखाउँदाखेरि चाहिँ एकदम उजाड लाग्दथ्यो, पुरै झरेर एकचोटि रुखबाट पात झरिसकेपछिको फेरि पलाएको चाहिँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो रमणीय छ है। हाँगाहरू झर्दाखेरि, पातहरू झर्दाखेरि पुरै नाङ्गो देखिरहेको थियो। तर अहिले चाहिँ यो पुरै नयाँ पालुवाहरू पलाएर सबै कुरा नयाँ आउँदाखेरि चाहिँ पुरा अमेजिङ देखिरहेको छ guys. Look at this, so beautiful guys है, ब्युटिफुल। हजुरहरूलाई थाहै छ होला, निमको एकदमै धेरैभन्दा धेरै मात्रामा चाहिँ बेनिफिट छ। निम भनेको हाम्रो शरीरको लागि धेरै उपयुक्त चाहिँ जडीबुटी हो है। निमको चाहिँ सेवन गर्नाले चाहिँ हाम्रा धेरै कुराहरू समस्या समाधानहरू हुन्छन् गाइज है त। Alright, so I mean guys, let's start our day. के हुन्छ कसो हुन्छ हरेक कुरा हजुरलाई देखाउने नै छु। Stay blessed guys, stay busy है त। Alright, let's go. Alright guys, finally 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 आइकियामा आएर चाहिँ सोर्मा खाने चाहिँ कोसिस गरिराखेको छु है। आज पनि त्यति धेरै समय मिलेन। सो अब अलिकति फुर्सद भएको बेलामा चाहिँ आएर म र साथी हुनुहुन्छ एकजना उता, अब म चाहिँ यहाँबाट सोर्मा लिएर जाँदैछु है त guys. Alright, let's go. Thank you guys. Another busy day है। भर्खरै समय सकेर भर्खरै जाँदैछु घरतर्फ है। हजुरले देखिसक्नुभयो आज पनि एकदमै super tired, super tired guys, super tired. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु। स्टे ट्युन गाइज है त। Alright, thank you very much. Alright guys, देख्न सक्नुहुन्छ अहिले चाहिँ इभिनिङको बाहिरको लुक्स भ्यू ल हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ छ। अमेजिङ गाइज। अब म जाँदैछु ट्रान्सपोर्टेसनतर्फ गाइज है। अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने छु। एकदमै बिजी डे भन्न चाहन्छु, आज पनि एकदमै सुपर बिजी भयो है। खाना पनि त्यति राम्रोसँग खान पाइएन। हजुरले देखिसक्नुभयो आइकियामा गएर चाहिँ त्यही सोर्मा खाइयो। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ अब घरमै गएर खाने प्लान छ गाइज है। So yes guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनल्ली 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 देख्न सक्नुहुन्छ यो चिकन छ यहाँ मसँग है, चिकन अनि त्यसपछि राइस गाइज है। सो आज देख्नुभयो हजुरले, मैले चाहिँ सोर्मा मात्रै खाएँ है। त्यो कारणले गर्दाखेरि अब अलिअलि भोक पनि लाग्यो है। सो टाइम भएन, बिजी भइयो, त्यस्तै हो, कहिले कहिले बिजी हुन्छ गाइज काममा है। सो एकैनास हुँदैन, अप एन्ड डाउन्स ह्यापन हुन्छ। It's a part of life guys है। कहिले कहिले भने जस्तो हुन्छ, कहिले कहिले हुन्न, कहिले हुन्छ कहिले हुन्न है त guys. So without further delay guys, let's go and eat together. Alright, let's go. Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Day 17 of 365 days guys, 117 of 365 days भ्लगमा हजुरहरूले चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। आज देख्नुभयो, आज पनि एकदमै simple day but busy day guys, simple day but busy day या। देखिसक्नुभयो म दोहा फेस्टिभल सिटी गएँ। आज दोहा फेस्टिभल सिटीमा पनि एकदमै म्याक्सिमम् कामको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग आज पनि खाना नपाएर तपाईँले देखिसक्नुभयो, एउटा सोर्मा खाएर चाहिँ आइयो। त्यसपछि घरमा आएर चाहिँ नि मजाले चाहिँ खानासाना खाइयो है। हजुरहरूले देखिसक्नुभयो एकदमै बिजी डे। डे 1 जनवरीमा जुन मैले स्टार्ट गर्दाखेरि सबै कुरा जिरोबाट स्टार्ट गरेको थिएँ,
एकदमै जिरोबाट लेभलबाट स्टार्ट गरेको थिएँ र स्टार्ट गरेको थिएँ र स्टार्ट गर्न बेर रहेछ कि स्टार्ट गरिसकेपछि अटोमेटिकली दिनहरू पास हुँदै जाँदाखेरि चाहिँ एक्सपिरियन्सहरू पनि बढ्दै जाँदो रहेछ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो पहिलाको पहिलाको भिडियोहरूभन्दा आजभोलिका भिडियोहरूमा डेली बेसिसहरू इम्प्रुभमेन्ट भइरहेको देख्न सक्नुहुन्छ, होइन? त्यो किन हो त भन्दा एक्सपिरियन्स गाइज है, एक्सपिरियन्स म्याटर। अनि त्यसपछि अर्को कुरो, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेसम्म मेरो चाहिँ के हुन्छ त भन्दाखेरि ड्युटी हुन्छ र त्यतिखेर चाहिँ त्यति राम्रो, त्यति चाहे जस्तो चाहिँ भ्लगहरू बनाउन सकिन्न, किनभने 8 घन्टा ड्युटीलाई दिनु पऱ्यो, होइन? बाँकी कुराहरू त्यसपछि ड्युटी पछि गर्दाखेरि अब त्यस्तै हो, ब्रेकमा यो होइन, त्यति मजाले गर्न पाउँदैन कि। तर फ्राइडे र सटरडे भनेको मेरो डे है, स्पेसली सटरडे भन्दा पनि अझ फ्राइडे, किनभने फ्राइडेमा पुरै बिहानबाट बेलुकासम्म मैले चाहिँ भ्लगको लागि मात्रै छुट्याएको छु र सटरडे चाहिँ मेरो चाहिँ प्रिपरेसन फर सन्डे, अनि त्यसपछि तपाईँको चाहिँ क्लिनिङ डे, रिसेटिङ डे, होइन, सबै कुराहरू भनेर मैले चाहिँ त्यसरी चाहिँ छुट्याइराखेको छु। जनवरी 1 तारिकबाट गाइज, जनवरी 1 तारिकबाट अहिलेसम्म आज डे 117 डेसम्म आउँदाखेरि 8 घन्टा कम्प्लिटली म सुतेको छैन। अनेस्टली कुरा गरिरहेको छु तपाईँहरूसँग है। सो किन भन्दाखेरि यो जुनुन, यो जोस, यो जाँगर जुन छ, यो चाहिँ सबै तपाईँहरूको then हो guys. Thank you very much भन्न चाहन्छु अगेन है। यसरी चाहिँ मैले चाहिँ मेरो 24 आवरलाई एकदमै बिजी टाइट बनाएर चाहिँ 1 मिनट पनि वेस्ट नगरिकन सबै कुराहरू चाहिँ म के गरिरहेको छु त, इन्भेस्ट गरिरहेको छु। यो इन्भेस्टमेन्ट जुन अहिले मैले गरिरहेको छ, यो इन्भेस्टमेन्ट पनि आजको भोलि हुँदैन है। आजको भोलि केही कुरा पनि हुँदैन। कुनै पनि सक्सेस, कुनै पनि कुरा, हरेक कुरा तपाईँले चाहिँ जेसुकै चाहिँ उ गर्नुहोस् है, आजको भोलि केही हुँदैन। It take times, patience है। It takes lot of courage, guys, lot of, you know, time, this, that, okay? So you have to have a patience to wait. हाम्रो चाहिँ नेपालीमा भनाइ छ नि त है, पर्खाइको फल मिठो हुन्छ अथवा चाहिँ सङ्घर्षको चाहिँ परिणाम राम्रो हुन्छ भने जस्तो हो। यो पनि त्यस्तै हो गाइज। मैले चाहिँ आजको भोलि सोचेर गरेँ होइन, यो भनेको मेरो लङ लास्टिङ हो। यसमा मैले चाहिँ धेरै ठुलो आश इच्छा भन्दा पनि मेरो यो भनेको मेमोरी हो, यो भनेको कलेक्सन हो। भोलि बिहान चाहिँ म नेपाल जाँदाखेरि अथवा कतै जाँदाखेरि पनि मैले यसलाई चाहिँ के गर्न सक्छु, ओहो यो दिन यहाँ यस्तो भएको थियो, यो सबै मेमोरीहरू रिकल हुन्छ, रिकलेक्ट हुन्छ है। र आउने भावी पिँढीहरूले पनि यो चाहिँ भ्लगहरू हेरेर ओहो यस्तो भएर रहेछ, यस्तो भएर रहेछ, यसो गर्नु भएर रहेछ भन्ने एउटा चाहिँ के हुन्छ त, लेगेसी जस्तो हो कि गाइज है। So that's the reason I'm doing it and the energy is coming and I'm keep on doing and I will do it, guys. 365 days, guys, no one can stop us. Yeah, no one can stop us. 365 days, guys, our challenge and our target, we will definitely achieve it. All right, after we achieve 365 days, we will see what we can do next. All right, but we will never stop moving forward, guys. All right, thank you very much भन्न चाहन्छु। धेरै बोल्यो, जति बोल्यो बोलौँ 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 लाग्छ। I wanna talk more and more and more and more, guys, but the thing is, in fact, the video gonna be very long and you will feel bored at the end of the day. So I do not want you to feel bored. Instead, I want you to enjoy and you know, get some kind of motivation, inspirations, and so many other things, guys. All right, so that's the reason I'm always trying to motivate you guys. As I'm always saying, we need motivation. Human being, human mind need motivation. All right, okay guys, it's time to sign off. Day 117 of 365 days, guys. Day 118 of 365 is tomorrow. I'm gonna go, I will take you to the Bellagio Mall, Bellagio and Hyatt Plaza again. Why? Because we have business purpose to go there. All right, so tomorrow is something different we're gonna see and we're gonna explore. If I got time, I will let you know. All right, as usual, guys, thank you very much. Take care of yourself, guys.